आज म यो सदन स्कुल सदन शिक्षा सदन माध्यमिक विद्यालयमा आइरहेको छु। यो आज एकाउन्ट सब्जेक्ट मेरो सब्जेक्टको एक्जामिनेसन छ र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ एक्जाम हलभित्र छिर्दै हुनुहुन्छ। ल ल, बेस्ट अफ लक है भाइहरू, बेस्ट अफ लक है, बेस्ट अफ लक है। ल ल, राम्रो गर्ने, A plus, A plus, A plus ल्याउने।
फिक्स ए प्लस हो नि फेरि आज ड्यान्डो।
ल ल ल, ए प्लस, ए प्लस है। लु ल,
ए प्लसमा चाहिँ एमा डबल प्लस हान्छु
मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब एक्जाम दिन लागिराख्नु भएको छ। ल उत्सव उत्सव उत्सव, ल हेर, ल ल ल, कति आज ए प्लस हो? ल एकाउन्ट है, ल होइन एकाउन्टमा चाहिँ
पाँचवटामा त ए प्लस भइसक्यो सर, अब यसमा ए प्लस अब ड्याङ्गै
ल यसरी चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ लागिराख्नु भएको छ एक्जाम दिनको लागि।
सर आजको उयोमा चाहिँ कुशल किन भावुक भयो त भनेर हाल्नु है यसमा भन्।
को हो समीर?
समीर किन भावुक भयो त भने।
ल आज यो शिक्षा सदन माध्यमिक विद्यालयमा आज कक्षा 12को लेखा विषय एकाउन्ट सब्जेक्टको परीक्षा हुन गइरहेको छ आज। र यहाँ विभिन्न कलेजका विद्यार्थी भाइ बहिनीहरू, एम्स कलेज, युएन कलेजका विद्यार्थी भाइ बहिनीहरू प्रवेश गरिसक्नु भएको छ। र आज अलिकति सधैँको समयभन्दा अलिक ढिलो गेट खुलेको छ। विशेष आज केही टेक्निकल प्रब्लम भएको हुनसक्छ। ल यसरी चाहिँ आज अलिक उल्लेख्य रेगुलर प्लस ब्याक दिने विद्यार्थीहरू पनि धेरैजना भएकोले सायद यो गेट पनि ढिलो खुलेको हुनसक्छ। ल अब यसरी चाहिँ ब्याक दिने विद्यार्थी भाइ बहिनीहरूको पनि अब लाइन लागिसकेको छ। हाम्रो प्रिन्सिपल सर सन्तोष सर र हाम्रो दुर्गा सर पनि गेटमै बसेर चाहिँ यो गरिराख्नु भएको छ। एकदम उहाँहरू विद्यार्थीको भविष्यको लागि एकदम चिन्तित हुनुहुन्छ हाम्रो सरहरू। एकदम उहाँहरूले एकदम रिसिभ र यहाँ चाहिँ पुर्याउन ल्याउने हरेक एक्जामको बेलामा, हरेक परीक्षाको दिन चाहिँ यहाँ अगाडि नै गेटमा आएर बस्नुहुन्छ र अन्तिममा छुट्ने बेलामा पनि उहाँहरू यसरी गेटमा बसिराख्नु भएको छ। यो विद्यार्थीप्रतिको उहाँहरूको उत्तरदायित्व पनि हुनसक्छ, एम्स कलेजको उत्तरदायित्व पनि हुनसक्छ। ल यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू अब छुटपुट बाहेक अरू सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ परीक्षा हलमा भने। अब एक्जाम सुरु चाहिँ 8 बजीदेखि हो र ठ्याक्कै 8 बज्नै लागेको छ। आज अलिकति ढिलो गरी गेट खुलेको हुनाले ल हाम्रो यो ल हेर्नुहोस् यस्तो माहौल छ यो।